हेलो साथीहरू नमस्कार, म विद्या राईको तर्फबाट तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै यो नयाँ भिडियोमा तपाईँहरू सबैजना स्वागत गर्दै आजको भिडियो चाहिँ के हो भने म आज सुत्केरी घर भेट गर्न गएको थिएँ। आज 3 दिनको होम भिजिटमा गइरहेको थिएँ, पिएनसी होम भिजिटमा गएर फर्किँदै गरेको। अनि एकदमै त्यो के भन्छ, मलाई चाहिँ बाटोमा हिँड्दा चाहिँ एकदमै झ्याउ लाग्यो, हिँड्दै अल्छी लागिरहेको छ। किन अल्छी लागेको भन्दा त मैले त भ्लग नै बनाएको रहेनछ नि त आज त। चुपचाप हिँड्दै थिएँ हिँड्दै थिएँ अनि यसो सम्झेँ मैले त भ्लगै बनाएको छुइनँ है भनेर। अनि त्यसपछि यसो जागर चलाउनलाई पनि यो मोबाइल चाहिँ अगाडि ठडाएर होइन अनि भिडियो बनाउन स्टार्ट गरिहालेँ। अनि यहाँ आउँदै गर्दाखेरि पुग्दाखेरि यो चिहान होला भर्खरै नयाँ भर्खरै रहेछ, मतलब भर्खरै खस्नु भएर संस्कार्नु भएको रहेछ, मृत्यु संस्कार्नु भएको रहेछ। अनि त्यहाँदेखि यहीँ घरहरू चाहिँ यतै नजिकै हुन्छ क्या, जस्तै यहीँ छ घर तर यता माथि नै यहाँ नजिकै हुन्छ। यसरी नै गर्नु हुँदो रहेछ, मतलब चिहान बनाउनु हुँदो रहेछ। मैले देखिहालेँ अनि तपाईँहरूलाई पनि मैले देखाइहालेँ। अनि विशेष के नयाँ कुरा है, म चाहिँ निकै 1 घन्टाको बाटो हिँडेर गएर पिएनसी होम भिजिट गरेर फर्किँदैछु। एकदमै थाकी पनि राखेको छु हिँडाइले गर्दाखेरि होला। अघि नै उकालो ओह्रालोमा त अघि ओह्रालोमा पनि एकदमै मेरो त्यो यस्तो हुन्छ नि कम्मर दुखिरहेको थियो। अनि अहिले फर्किँदा त झन् उकालोमा पनि झन् साह्रो दुखेको थियो। अनि अहिले तेर्सै तेर्सो भएर चाहिँ होला दुख्न चाहिँ छोडेको छ है। ड्रेस चाहिँ मैले अघि चाहिँ यो सेतो कोट चाहिँ लगाएको थिइनँ, अघि नै बिरामीलाई हेर्ने बेलामा चाहिँ लगाएँ, किनकि इन्फेक्सन हुन्छ एन तेन भन्ने कुरा हुन्छ नि त, जसले चाहिँ सेतो कोट लगाउनै पर्ने हुन्छ, एप्रोन लगाउनै पर्ने हुन्छ होइन। अनि हेर्नु न, हेर्नु पनि अल्छी लागिरहेको छ, चप्पल बजिराखेको सुन्नु हुँदैछ होला। अरू त के भनौँ र, मेरो फेसमै पनि नयाँ केही देख्नुहुन्छ होला। मेरो यो फेस चाहिँ सुनिरहेको छ, यो फेस होइन यो ओठ सुनिरहेको छ, हेर्नुहोस् त यो ओठ सुनिरहेको छ। यहाँ चाहिँ खोइ के कालो थियो, अनि त्यो कालोलाई चाहिँ यस्तो कोट्याउने हुँदाखेरि यहाँ पनि घाउ भएको छ। छुँदाखेरि ओठमा चाहिँ ओठ चाहिँ साह्रै सेन्सिटिभ हुँदो रहेछ क्या, अनि त्यही भएर चाहिँ यहाँ यस्तो छुँदा पनि दुख्छ। अनि यहाँ चाहिँ पिम्पल आएको थियो, अनि पिम्पललाई निचोरेको थियो, अनि यस्तो सुनिरहेछ नि, सुनिरहेछ। अनि म यस्तो भइरहेछ, मलाई कस्तो किन हो कस्तो गाह्रो भइरहेछ भन्दाखेरि म हिँड्नै अल्छी लागिरहेछ। अब बिस्तारै बिस्तारै जान्छु। अब 4 बज्न लागेछ, अब उहाँ पुग्दाखेरि 5 बजोस् भनेर नै बिस्तारै हिँड्नु हुन्छ नि त। अब टाढै हो नि त, 1 घन्टाको बाटो हिँडेर जानु, अनि त्यहाँ बसेर आफ्नो कामहरू सबै गर्नु होइन। पिएनसी होम भिजिटमा बच्चाको पनि केयर, बच्चाको पनि मतलब सबै चेकअप गर्नुपर्ने हुन्छ, आमाको पनि चेकअप गर्नुपर्ने हुन्छ, अनि साथमा स्वास्थ्य सल्लाह सुझाव परामर्श पनि दिनुपर्ने हुन्छ। अनि साथमा के भन्ने अरू कुरा, अब त्यो डेलिभरी चाहिँ सिएस भएको रहेछ अपरेसनबाट, अनि त्यही भएर हामीले त्यहाँ ड्रेसिङ पनि गरेको हो। अनि फर्किराखेको छु। अनि मजाले म चाहिँ भिडियो बनाउँदै गर्दाखेरि चाहिँ फेरि पछाडिबाट बाइक आएको, अनि रोकाएर अनि फेरि उनीहरूले सोध्यो, यहाँ एकजना भाइ हुन्छ, उहाँको भाइको घर कहाँ हो भनेर सोध्यो। अनि मैले यतै हो नजिकै भनेर भनिदिएँ। अब यो भिडियो चाहिँ भइसक्यो, अब लास्ट पनि हुन लागिसक्यो है। अब यस्तै हो, बाटो यस्तो छ। यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ यो बाटो चाहिँ पुरै हिलामे हुन्छ होइन, खाल्टाखुल्टी हेर्न सक्नुहुन्छ। यो बाटो यस्तो हुन्छ नि पानी पर्दाखेरि, तर पानी परेको छैन, त्यही भएर यत्तिको छ खाल्टाखुल्टी। हाम्रो अफिसतिर जानको लागि चाहिँ कस्तो हो भने नि, माथिपट्ट एउटा बाटो छ, त्यो चाहिँ मेन बाटो हो। अनि तल यो बिचको बाटो हाम्रो हेल्थ पोस्ट जाने, अनि अर्को चाहिँ तल स्कुल अनि वडा जान्छ, त्यहाँ चाहिँ त्यो बाटो चाहिँ आजभोलि त्यही बाटो बसहरू कुद्छ, माथिको बाटो हिँड्दैन, त्यो बाटो चाहिँ अलिक घुम्ती भएर। अनि सबैभन्दा नजिक हुने चाहिँ यही बिचको बाटो हो। यो बिचको बाटोलाई चाहिँ राम्रो बनाइदिएदेखि मलाई एकदमै सहज हुन्थ्यो होइन। के गर्नु है, भाडा पनि महँगो लिन्छ यो बाटो नबनेको कारणले गर्दाखेरि। अनि त्यही भएर अनि तलको बाटो जानु, वडा पुग्ने स्कुल पुग्नेमा चाहिँ अलिकति तल झर्नुपर्छ, 7-8 मिनट होला हिँड्नुपर्छ, अनि तल झरेर मात्र अनि त्यहाँदेखि जानु पाइन्छ। अनि भारीहरू कहिलेकाहीँ हुन्छ नि त, हामीले बोकेको त्यो सामानहरू बोकेर ल्याउनु चाहिँ एकदमै गाह्रो हुन्छ। के गर्नु, एकदमै गाह्रो छ नि हो, गाह्रो छ। अब यसरी भिडियो बनाउँदा बनाउँदा बनाउँदै गर्दाखेरि अनि मेरो हात पनि दुखिसक्यो, गलिसक्यो होइन। के गर्नु, टक्कसँगले कसरी यसरी भिडियो बनाइदिए पनि हुन्थ्यो नि त है। म बोलेको बोलेको गर्थेँ होला, बोल्न पनि सकिराखेको छैन किनकि पेटमा मुसा कुदिरहेछ है। कस्तो भोक लाग्यो। त्यहाँ नजिकै पसल भए त म कति खान्थेँ, के के खान्थेँ जस्तो लाग्दै थियो, तर के गर्नु, पसल पनि टाढा थियो, त्यही भएर म त हिँड्दै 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 जाँदैछु। एउटा कुरा सबैभन्दा धेरै पिएनसी होम भिजिट त हामीले त जसरी पनि गर्नुपर्ने हुन्छ नि त। 24 घन्टाभित्रमा गर्नुपर्ने चाहिँ डेलिभरी भएको 24 घन्टाभित्र गर्ने चाहिँ जहाँ डेलिभरी भएको छ त्यहीँ नै गर्ने हो। मतलब 24 घन्टाभित्रमा आमा र बच्चाको चेकअप, अनि त्यसपछि 3 दिनमा, 7 दिनमा र 28 दिनमा त हामीले गर्नुपर्छ नि त। अर्को कुरा भनेको के भन्दै थिएँ म, त्यही भएर त्यहाँ पिएनसी होम भिजिटमा चाहिँ अनि म त मेरो आफ्नो ड्युटी पुरा गर्न गएको हो नि त, तर उहाँहरूले चाहिँ मलाई केही टिप्स दिँदै हुनुहुन्थ्यो, खाजा खानु सिस्टर ल भनेर। तर मैले लिइनँ, किनकि म धर्मात्मा छु नि त, म त्यस्तो पाप काम गर्न सक्छु होला, मेरो आफ्नो ड्युटी पुरा गर्न गएको अनि म पैसा लिन सक्छु होला, म पैसा लिँदिनँ किनकि उहाँहरूले चाहिँ खाजा बनाएर दिनु भएन। अब जे भए पनि हामीलाई हेर्न आउनुभएको। अब मेन कुरा त हामी अब उहाँहरूलाई चाहिँ अब सिएस गरेको थियो, अपरेसन गरेको थियो, त्यही भएर चाहिँ अब यसरी उहाँबाट आएर यहाँ के भन्छ सेवा गर्नुभयो, ड्रेसिङ गरिदिनु भयो भनेर चाहिँ मलाई यसो दिनुभएको होला। तर म त्यस्तो खालको होइन, म त्यसरी गर्न सक्दिनँ। म जति भोक लागे पनि, मेरो पेटमै मुसुक कुदै पनि होइन, म पैसा चाहिँ लिन सक्दिनँ। तर उहाँहरूले दिनुभएको खाजा केही थियो भने चाहिँ खान सक्थेँ, किनकि भोक लाग्छ नि त, खान सकिन्छ, तर त्यसै पैसा चाहिँ लिनु हुँदैन, लिँदिनँ। यदि म मेरो आफ्नो ड्युटी पुरा गर्न गएको हो भने मैले त्यसरी लिनु हुँदैन। तर यदि उहाँहरूले अब जस्तै केही अरू नै कुराहरूमा चाहिँ ड्युटीदेखि बाहेकको कुराहरूमा भए चाहिँ लिँदा पनि कुनै पनि ऊ हुँदैन, अन्याय हुँदैन, पाप हुँदैन भन्नु कि के भन्नु, जे भए पनि त्यस्तो हो। के भन्नु अरू त, त्यस्तो छ। मलाई एकदमै भोक लागिरहेको छ। अनि म भिडियो बनाउँदा चाहिँ जहिले पनि यसरी नै ठाडै भिडियो बनाउँछु क्या, किनकि मलाई सजिलो लाग्छ यसरी ठाडो भिडियो बनाउन। अनि ठाडो भिडियो बनायो अनि गर्छु, कहिले चाहिँ के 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 हुन्छ यस्तै हो। युट्युबमा चाहिँ यसरी के भन्छ रेक्टेङ्गल न मलाई आउँदैन है, खोइ कसरी अब तेर्सो यस्तो पारेर चाहिँ गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यस्तो ठाडो भिडियो बनाउँदा चाहिँ भ्युजहरू पनि आउँदैन भनेर भन्नुहुन्छ। अब आउँदैन, अब के गर्नु त, नआए पनि केही छैन। मलाई चाहिँ यसरी अगाडि फोन क्यामेरा तेर्साएर बोल्ने बानी भइसकेको छु नि त। अनि के के बोल्छु मलाई थाहा पनि पाउँदिनँ होइन। बोल्दै जाँदाखेरि अब तपाईँहरूलाई त्यो झर्को नलागेछ, त्यो ग्यापिङमा चाहिँ तपाईँहरू चाहिँ फेरि मेरो भिडियो छोडेर अर्कै भिडियोतिर जानुहुन्छ कि भनेर म बोलिरहेको छु। सुन्नु होला, इन्ट्रेस्ट हुनेहरूले त सबैले सुन्नु पनि हुन्छ, हेर्नु पनि हुन्छ होला। को को हुनुहुन्छ मेरो पुरा भिडियो हेर्नु हुने बताउनु होला, कमेन्ट गर्नु होला है साथीहरू। जसले चाहिँ मेरो भिडियो चाहिँ फुल भिडियो हेरेर मलाई साथ दिनुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, म एकदमै खुसी हुन्छु। तपाईँहरूकै लागि तपाईँहरूले भिडियो हेर्नुहोस् भनेर नै म भिडियो बनाउने गर्छु होइन। त्यस्तो हो नि त कुरो। यदि तपाईँहरूले भिडियो नै हेरिदिनुहुन्न भने त कसरी मैले भिडियो बनाउन सक्छु त, सक्दिनँ नि त। सो गाइस, म भन्दा भन्दै अब चाहिँ बिस्तारै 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 जाँदै पनि म अब चाहिँ फाइनली अब अफिस पुग्नै लागिसकेँ कि, तर पनि म स्लो मोसनमा जान्छु, स्लो मोसन। यो कुरा चाहिँ अरूले सुन्यो भने चाहिँ फेरि नराम्रो सोच्छ, त्यस्तो भन्नु हुँदैन ल।
गोलमाल है भाई, सब गोलमाल है।
सो म यहाँ आइपुगिसकेँ, अब चाहिँ नजिक भइसक्यो। यस्तो कुरा थाहा पायो भने चाहिँ मार्छु, त्यस्तो हुँदैन नि त। तर होइन, म फिल्डमा गएर आएको मान्छे हो, जे भए पनि पिएनसी होम भिजिटमा गएर आएको मान्छे हो। कमसेकम एक दिनको त काम हो नि त। त्यत्रो एक घन्टाको बाटो हिँडेर जानु छ, फर्केर आउँदा एक घन्टा बिताउनु छ, अनि त्यहाँ बसेर काम पनि गर्नु छ, अनि के हुन्छ त होइन। यहाँ चाहिँ खोला रहेछ त, पानी झर्दो रहेछ। पानीको आवाजले गर्दाखेरि मेरो आवाज पनि सुन्न सक्नु भएको छैन होला होइन। के गर्नु अब, एप्रोन फुकाल्नै बिर्सेछु आउँदाखेरि, अनि त्यही भएर एप्रोन लगाएर म यहाँसम्म आइसकेँ। अब त हात खुट्टा पनि ललाक्लु हिँड्नै सक्दै छुइनँ, त्यही पनि अब हिँड्दैछु नि, के गर्नु है, ढुङ्गा खाउँ कि माटो खाउँ जस्तो भइरहेछ भोकले। केही छैन, अब चाहिँ यति भन्दै मेरो भिडियोबाट यहीँ अन्त गर्न चाहन्छु। Bye bye, love you all, bye.